पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या ह्युङ्गजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा आउँदै गरेको बिस्का जात्राको तयारी र सहयोगात्मक गतिविधि सम्बन्धमा भैरवनाथ जात्रा सहयोग समितिका उपाध्यक्ष जगतराम न्हिसुतुसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी बिस्का जात्राका लागि रथ निर्माण प्रक्रिया र अवस्था सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै रथ निर्माणमा आबद्ध केही व्यक्तिहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। बिस्का जात्रा भक्तपुरमा मनाइने ऐतिहासिक तथा सांस्कृतिक पर्व हो, जुन विशेष गरी नेवार समुदायले मनाउने गर्छन्। यो पर्व विशेष रूपमा भैरव र भवानीको रथसँग सम्बन्धित छ। बिस्का जात्रा भक्तपुरको पहिचानसँग जोडिएको ऐतिहासिक पर्व भएकाले यसको तयारीलाई व्यवस्थित रूपमा अघि बढाउन आवश्यक छ। स्थानीय सरकार, गुठी संस्थाहरू तथा आम नागरिकहरूको संयुक्त प्रयासबाट यो पर्व भव्य रूपमा सम्पन्न गरिन्छ। यसै सेरोफेरमा रहेर बिस्का जात्राको तयारी र सहयोगात्मक गतिविधि सम्बन्धमा भैरवनाथ जात्रा सहयोग समितिका उपाध्यक्ष जगतराम न्हिसुतुसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा समसामयिक विषयमा हामी कुराकानी गर्ने क्रममा भक्तपुरको विशेषतः नेपालमै चर्चित जात्राको रूपमा रहेको बिस्का जात्रासँग सम्बन्धित रहेर विविध कुराकानी गर्दैछौँ। र आजको बसाइमा हामी बिस्का जात्रा र भैरवनाथ जात्रासँग सम्बद्ध रहेर विविध कुराकानी गर्दैछौँ। र विशेषतः भैरवनाथको जात्रालाई हामीले बिस्का जात्रामा 9 दिन 8 रात, 8 रात 9 दिन हामी यसलाई मनाउँछौँ र त्यो बिचमा गरिने विभिन्न गतिविधि र त्यसका तयारीका विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। हुन त यसमा भक्तपुर नगरपालिका स्थानीय पालिकाको हिसाबले सँगसँगै गुठी संस्थान र अन्य विभिन्न सुरक्षा निकाय र धेरै सङ्घ संस्थाहरूको समन्वय पनि हुन्छ। यद्यपि लामो समयदेखि यसमा सहयोगी भूमिका खेल्दै आएको भैरवनाथ जात्रा सहयोग समितिसँग आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भैरवनाथ जात्रा सहयोग समितिका उपाध्यक्ष जगतराम न्हिसुतु। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
नमस्ते।
र सुरुमा अब भैरवनाथ जात्रा सहयोग समिति विगतमा पनि हामीले सुनिरहेकै संस्था भयो र यो समग्र रूपमा भैरवनाथसँग सम्बन्धित भएर बिस्का जात्राका विभिन्न गतिविधिमा यसले सहयोग गरिरहेको कुरा भयो। र अब सबभन्दा पहिला भैरवनाथ जात्रा सहयोग समिति चाहिँ के हो र कहिले स्थापना भएको हो, यसबारे थोरै अलिकति बताइदिनुहोस्, त्यसपछि थप कुराकानी गरौँला।
नमस्ते। यो भैरवनाथ जात्रा सहयोग समिति हाम्रो 2072 साल 6 महिना 11 गते कुमार चौहालको अध्यक्षतामा 11 सदस्य गठन गरे। अनि दोस्रो चरणको हाम्रो समितिका 2074 साल 10 महिना 4 गते नुचिराम भेलेको अध्यक्षतामा 29 सदस्य गरी हामी समिति गठन गरे। र 2018 साल 4 महिना 23 गते कुमार चौहालकै अध्यक्षतामा 13 सदस्यीय समिति हामीले गठन गरे। र त्यसमा हाम्रो टोलवासी डाफा हाम्रो पनि हामीले सहयोग गरेका थियौँ। त्यसमा हामी लाकुलाछे डाफा भजन, चप्पा डाफा भजन अनि चपाडाफा भजन र आकाश भैरव नौबाजा हाम्रो टौमोदीको त्यो हाम्रो चाहिँ यो यसमा हाम्रो जुन सहयोग समितिलाई सहयोग गर्दै आउनुभएको एउटा डाफा भन्ने हो। र यसमा हामीलाई 4 नम्बर वडाको कार्य प्रतिनिधि हामीलाई प्रसिद्धि प्रजाति चाहिँ राखिदिएको छ हाम्रो उसबाट। अनि 5 नम्बरका प्रतिनिधि हामीलाई वडाबाट बलराम हिस्टुलाई हामीलाई प्रतिनिधि लिएको छ। हजुर
अब यो समग्र रूपमा बिस्का जात्रा भक्तपुर नगरको मात्र होइन, देशकै एउटा महत्त्वपूर्ण जात्राको रूपमा हामी मनाइरहेका छौँ र भक्तपुर नगरपालिका वडा नम्बर 4 र 5 का केही क्षेत्रहरू, विशेष गरी हामी यसिङखेल भन्छौँ, यसिङखेल सँगसँगै अन्य क्षेत्रहरू पनि यसमा पर्न आउँछ र वडा नम्बरको हिसाबले 4 र 5 चाहिँ संयुक्त रूपमा पर्न आउँछ।
हजुर हजुर
त्यो हिसाबले पनि अहिले यो भैरवनाथ जात्रा सहयोग समितिमा चाहिँ दुवै वडाको प्रतिनिधित्व चाहिँ भइरहेको छ भन्ने कुरा तपाईँले स्पष्ट पार्नुभयो।
हजुर हजुर हजुर।
र अब यसको अहिले चाहिँ भैरवनाथ जात्रा सहयोग समितिमा जम्मा जम्मी कतिजना सदस्यहरू, कसरी हामी सदस्य कार्य समिति र यो साधारण सदस्य कसरी राखेका छौँ?
अहिले हाम्रो कार्य समितिमा 29 सदस्य छ।
हजुर,
अनि साधारण सदस्य हाम्रो लगभग अब हामी जर्सी वितरण अनुसार हाम्रो 400 लगभग चाहिँ हाम्रो साधारण सदस्यहरू छ।
भनेपछि यो जात्राको बेलामा सम्पूर्ण साधारण सदस्यहरू चाहिँ स्वयंसेवकको रूपमा काम गर्नुहुन्छ।
हजुर हजुर हजुर
भनेपछि हामीसँग लुगा नै, जर्सी नै वितरण गरेर काम गर्छौँ।
जर्सी नै हजुर हजुर
भनेपछि अब यसमा अब तपाईँले केही संस्थाहरू पनि जोड्नुभयो र भैरवनाथ जात्रा सहयोग समिति, अब नाम त सहयोग समिति भनेरै ल्याइएको छ, त्यो हिसाबले अब सहयोग गर्नको लागि नै हो भन्ने कुरामा पनि कुनै दुई मत छैन।
हजुर हजुर हजुर।
यद्यपि अब यसको ठ्याक्कै सहयोग चाहिँ कहिले कहिले कुन कुन बेला चाहिँ यो समितिले काम गर्छ?
यो सहयोग भन्नाले हामीले अब विशेषतया चाहिँ हाम्रो त्यो बिस्केटमा अब जुन अब रथ चाहिँ अब 28 गते हाम्रो देउको विजय हुन्छ भन्नाले गैरीमा झार्ने काम भयो।
हजुर।
त्यो अब अहिले हाम्रो अब विगतदेखि हाम्रो यो जात्रालाई चाहिँ हाम्रो पूर्णता रूपले सफल भएन। अब 27 गते अथवा 28 गते पनि हुनसक्छ जात्रा देउको विजय भनेको।
हजुर,
त्यसमा हुन नसकेको रथलाई हामी भोलि बिहान गएर हाम्रो सहयोग समितिबाट र हाम्रो टोलवासी डाफा भजन ल्याएर हामीले चाहिँ भोलि जात्रा देउको विजय गराउने चाहिँ हाम्रो काम भयो, जिम्मेवारी भयो।
जिम्मेवारी भयो।
त्यसपछि हाम्रो अर्को काम भने बिस्केटमै भयो भने अब बिस्केटमा लिङ्गो उठाउनुको लागि हामीले जुन डाफा भजनले त्यो वलहरू हलिमपटहरू चाहिँ जुन बाँध्ने गर्दछौँ त्यसमा हामी लिङ्गोलाई छनौट यो हुन्छ हुँदैन हेर्ने। त्यहाँबाट आएर लिङ्गो उठाइसकेपछि अब भोलिको जात्रा लिङ्गो ढाल्नेको सिलसिलामा हामीले के गर्दा हुन्छ कसो गर्दा हुन्छ, हामीले चाहिँ अब लिङ्गोको अवस्था कस्तो छ त्यो बुझेर हामीले चाहिँ ठिक समयमै अब जनमानसको अनुसारमा उसबाट हाम्रो घटनाहरू हुनसक्छ भनेर हामीले व्यवस्थित हिसाबमा हामीले प्रत्येक वर्ष हामीले हाम्रो सहयोग समिति र हाम्रो अब यता हाम्रो भेलुखेलको हाम्रो कुमारी क्लब पनि छ, एउटा कुमारी क्लब अनि हामी समन्वय मिलाएर हामीले चाहिँ जात्रा चाहिँ सम्पन्न गर्छौँ।
हजुर,
र त्यस बापत हामी बिस्केटमा अब त्यो भयो। अर्कोपल्ट हामी चाहिँ गाई जात्रा हुन्छ।
हजुर,
गाई जात्रामा हामी अब परालको भैरव हाम्रो लाकुलासेबाट लाने भएर अब हाम्रो पहिला यो 72 साल अगाडि हामीले धेरै व्यवस्थित भएन।
हजुर,
के भयो भनेदेखि अब 72 साल अगाडि हाम्रो अब हाम्रो त्यो केबुल नेटवर्क अझ तारहरूले पनि अव्यवस्थित भएर हामीले चाहिँ जुन भैरवको गाईलाई हामीले राम्रोसँग उठाएर लान नसक्ने अवस्था भएर अब भएन अब भनेर हाम्रो पूर्व अध्यक्षज्यू अब स्वर्गीय कुमार सर उहाँ अगाडि बढेर अब भएन यो अब हाम्रो सहयोग समिति बनाउने सहयोग समिति बनाउनै पर्ने भयो अब भने उहाँको अगुवाईमा हामीले 72 सालमा सहयोग समिति बनाएको भयो। अहिले जुन अब उहाँको यसपालि स्वर्गारोहण भन्नुभयो, यसमा अगाडि उहाँले चाहिँ जुन अब भनौँ सहयोग समितिको लागि अब गर्नुपर्ने काम अब हामीले यसलाई अब तारहरू हटाउनलाई अब टेलिकम ढाएर टेलिकममा पत्र मार्फत हामीले गरौँ, विरोध कार्यक्रम मार्फत पनि हामी कुमार सरसँगै हामी गएर हामी सहयोग गऱ्यौँ र हामी स्थानीय हाम्रो नगरपालिकामा हामी पनि त्यहाँ पनि हामी चिठी बुझाइ हामीलाई यसो यसो समस्या भयो भनेर हाम्रो कुमार सर जाँदै हुनुहुन्छ, हामी पछाडि हामी जानेछौँ, त्यसो गरेछौँ। र साथसाथै हाम्रो एनएफ पनि आउँछ। हाम्रो एनएफ पनि भनेको अब इन्द्र जात्रा, पुलिक्सी जात्रा भयो।
फुलकिसी। हजुर,
अब पुलिक्सी जात्रामा पनि अब के हो भनेदेखि अब धेरै अप्ठ्यारो हुने के भनेदेखि अब समय तोकिँदैन, गुठी संस्थानबाट जुन अब हुने त्यो पूजाहरू यामटाहरू ल्याउने व्यवस्थित हुँदैन, पुर्खी सिद्धियो भने यामटाको चाहिँ अप्ठ्यारो हुने भयो। हामीलाई त्यसले नजर अप्ठ्यारो भएको हुनाले हामीले कुमार सरले त्यो जुन त्यो मानन्धर समूहलाई छ नि यामटा ल्याउनेलाई हाम्रो जुन त्यो मानन्धर दाईहरू भनौँ न उहाँहरूलाई पनि समन्वय हामी चाहिँ त्यो यहाँ पनि अगाडि 3-4 दिन अगाडि हामी चाहिँ बैठक बसिन्थ्यो, बसेर उहाँहरूलाई बोलाएर हामी भोलि पर्सि के गर्दा हुन्छ के गर्ने सबै छलमा समन्वय गरेर हामी चाहिँ टेलिफोन मार्फत उहाँहरूलाई अब यसपालिको जात्रामा यसो यसो गर्नु पर्ला भनेर उहाँहरूले फोन गर्नुहोस् न, तपाईँहरूको काम सिरियसी भनेर उहाँहरू चाहिँ जानकारी दिने, हामी एक आपसमा एउटा यो गर्ने भयो।
कति बजे के गर्ने?
अनि त्यही सिलसिलामा अब एउटा अर्को मैले त भन्नै बिर्सेको भनौँ कि गाई जात्रामा हाम्रो चाहिँ वलन्जे भन्ने भल्यो भन्ने पनि छ हाम्रो। त्यो गाई जात्रा 3 दिनपछि चाहिँ घुमाउने छ नि, त्यो जात्रा वलन्जे भन्ने पनि हामीले सहयोग गरेर जुन अब पहिला नाइकेहरूले मात्र नभ्याउनु भएर जुन खचा गुठीहरूको पनि छ त्यसमा खचा गुठीहरूले पनि नभ्याएर हामीले त्यसमा पनि सहयोग गरिआएको छु।
भनेपछि समग्र रूपमा भैरवनाथसँग सम्बन्धित र त्यसको वरिपरि क्षेत्र, विशेष गरी तपाईँले भन्नुभयो जस्तो वडा नम्बर 4, 5 चपाचो या विभिन्न क्षेत्र, यो
चपाचो होइन कि चपाल, चपाल।
चपाल अनि त्योसँगै यता लेसिङखेल, यो विभिन्न क्षेत्रसँग सम्बन्धित जात्राहरूमा समन्वय भइरहेको कुरा भयो।
हजुर
अब अहिले विशेष त हाम्रो नजिकै आइरहेको बिस्का जात्राको अलिकति कुराकानी गरौँ र विशेष गरी धेरै भक्तपुरका जनताहरूले एउटा भक्तपुरलाई चिन्ने र एउटा भक्तपुरलाई चिनाउने महत्त्वपूर्ण जात्राको रूपमा हामीले बिस्का जात्रालाई लिँदै आएका छौँ। त्यो हिसाबले पनि यो पालि अब 2081-82 भनौँ होइन, 81को अन्त्यबाट सुरु हुने र 82का सुरुवातका केही दिनहरूसम्म पनि यो बिस्का जात्रा भक्तपुरका विभिन्न ठाउँमा मनाइन्छ र त्यसको मुख्य आकर्षण भनेको भैरवनाथको रथ, भैरव रथ भन्छौँ हामी, भैलेजाको रथको जात्रा एकदमै आकर्षक र महत्त्वपूर्ण छ।
हजुर।
अब यसपालिको बिस्का जात्राको लागि सहयोग समिति र गुठी संस्थान मार्फत भइरहेको तयारी, अहिलेसम्मको हाम्रो तयारी के छ, एकछिन तयारी बताइदिनुहोस् न।
अहिले भन्नुपर्दा हामीले अब जुन यसपालिको लिङ्गुको पोहोर साल लिङ्गु हाम्रो क्र्यास भएर हाम्रो चाहिँ अब लिङ्गु एउटा मात्र हुने भएर एउटा भनेको अब नमिल्ने रहेछ। अनि अर्को केही गरी समस्या भयो, केही भाँच्यो भने अर्को जगेरा राख्नुपर्ने भएर यसपालि अब पोहोर ल्याएको लिङ्गो अलिकति हामीलाई जात्रा सहयोग समितिलाई अलिकति चित्त नबुझेको हुनाले यसपालि ल्याउने कुरोमा हामी गुठी संस्थानसँग समन्वय गरी यसपालिको लिङ्गो हामी जात्रा सहयोग समितिले नै गर्नु पर्ला भनेर हाम्रो गुठी संस्थानका प्रमुखज्यू खिमा ओलीज्यूलाई चाहिँ हामीले रिक्वेस्ट गरेँ, हुन्छ न तपाईँहरू चाहिँ अब समय मिलेर आउनुहोस्, गर्नुहोस्, जात्रा रमाइलो राम्रो गर्नु छ भनेर उहाँले वचन दिनुभयो।
जगेडा।
हामीले अब यही सिलसिलामा हामी अब टेन्डरको लागि फर्म हामीले लिए, चारजनाले लिए, चारजना लिँदाखेरि हामी चारजनाको समूहबाट हामीलाई नै परेछ, हाम्रो टेन्डर हाम्रै परेछ। अब टेन्डर भन्दा चाहिँ अब हाम्रो हिजो हामीले त्यो लेसिन्जो छन् जुन लिङ्गो छनौट कार्यक्रम चाहिँ हिजो सिकाएर आयो, त्यसमा हामीले अब अलि बलियै छान्नुपर्छ भनेर हामीले सबै प्रतिनिधिहरू पनि अब जिल्ला प्रशासनलाई पनि हामीले चिठी दिएँ, अनि भक्तपुर नगरपालिकालाई प्रमुखजीलाई पनि चिठी दिएँ र जिल्ला प्रशासन कार्यालयलाई पनि हामी चिठी दिएँ। भन्दाखेरि उहाँहरूले चिठी दिए अनुसार प्रतिनिधि आउनुभयो।
प्रतिनिधि आउनुभयो।
प्रतिनिधि जिल्ला प्रशासनबाट हाम्रो नगर इन्चार्ज, उहाँको चाहिँ नाम खासै मलाई याद आएन, हाम्रो
ठिक छ, प्रहरी नगर इन्चार्ज
हजुर हजुर उहाँ आउनुभयो। अनि हाम्रो भक्तपुर नगरपालिका सुनिल सरबाट प्रतिनिधि हाम्रो इन्द्रप्रसाद मचामासीज्यू हाम्रो जुन 4 नम्बरको वडा सचिव उहाँलाई पठाउनु भयो र जिल्ला प्रशासनबाट हाम्रो रुमा म्यामलाई चाहिँ पठाउनु भएको छ। र गरी हामी 4 नम्बर छनौटबाट हाम्रो 4 नम्बरका वडा अध्यक्ष उपेन्द्र सुवाल सर आउनुभएछ, यता 5 नम्बरबाट योगेन्द्र मान सर पनि आउनुभएछ।
भनेपछि त्यो लिङ्गो चाहिँ छनौट भयो।
हामीले हाम्रो हिजोको म्यानेटिङ अनुसार हामीले 25 जनाको उपस्थितिबाट हामी लिङ्गो छनौट कार्यक्रम सकाएर आइसकेको छौँ।
भनेपछि अहिले अब लिङ्गो छनौट भइसके पछाडि अब लिङ्गो ल्याउनु पर्यो, त्यो लेसिङखेलसम्म ल्याइ पुर्याउने काम बाँकी छ, त्यो चाहिँ कहिले ल्याउने तयारी?
हजुर हजुर। अब यो हाम्रो यहाँ कुटी नाइकेको नाइके बारको अनुसार हाम्रो अब यही 17 गते हाम्रो काट्ने हुन्छ कि भनेर उहाँहरूले वचन दिनुभएको छ। त्यो अब समय हेरौँ, हामी हेर्नुपर्छ।
ए हजुर, साइड जस्तै हेर्नु पऱ्यो
उहाँहरू अब 6 जना नायिकाहरू हुनुहुन्छ, 2 जना नायिकाले चाहिँ हुन्छ हेरौँला भन्नुभएको छ। हाम्रो अब समयअनुसार अब 17 गते चाहिँ अब हुने चाहिँ हाम्रो सम्भावना छ।
सम्भावना। ओके, अब त्योसँगै लिङ्गोको कुरा भयो र भैरवनाथ रथको कुरा अलिकति बताइदिनुहोस् न। अहिले अब रथको लागि यसपालि के छ, नयाँ रथ बन्दैछ कि पुरानैलाई मर्मत गरेर बनाइँदैछ, के कस्तो तयारी छ अलिकति बताइदिनुहोस् न।
अब रथको भन्नुपर्दाखेरि रथ चाहिँ अब नयाँ त होइन, हाम्रो अब जुन नहुने चिजलाई चाहिँ हामीले निकालेर जुन अब सालै नभएकोलाई चाहिँ फेर्न लाएर हामी चाहिँ स्वयं हामी पनि दुई तिनचोटि झाएँ टाएँ पाङ्राहरू बनाउँदैछ। अहिले पोहोर सालको अब हाम्रो गलसी भनेको चाहिँ अब बिचको 4वटा काठ हुन्छ, मेरुदण्ड भनौँ न हाम्रो मान्छेको मेरुदण्ड, त्यो चाहिँ पोहोर साल भाँचिएको छ। भाँचिएर यसपालि चाहिँ अब एक सेट चाहिँ अर्को राखिरहेको छ। 4वटामा चाहिँ 4 सेट, 4वटा चाहिँ अर्को चाहिँ एक सेट बाँकी राखेको छ। फेरि अब त्यो त्यही राख्ने कि अब नयाँ राख्ने भन्ने कुरा भइरहेछ। अब हुन त अब त्यही राखे पनि हुन्छ भन्ने कुरा छ। पोहोर चाहिँ अब यो गलसी भाँचेको कारण चाहिँ एउटा के भन्छ भने अब सिकर्मी बाट हामीले हाम्रो प्रेमलाल शिवकारजीलाई हामीले के भन्यो भने उहाँहरूले जुन गलसी राखेको काशीमा राखेको चाहिँ अलिकति हाम्रो टेक्निक हिसाबमा के हो भनेदेखि त्यो त हाम्रो भैरवनाथको रथ भनेको मुभ हुनु पर्ने चिजमा उहाँहरूले जुन त्यो 4वटा काठ छ नि यो हाम्रो गलसी भने त्यो चाहिँ के भयो भने अलिकति टाइट भयो, चौकोस जस्तो टाइट भएर भएको हुनाले अब त्यो पनि भयो। अनि हाम्रो पोहोर सालको जात्रामा हाम्रो टौमरीमै 4 घन्टा हाम्रो जुन अब जात्रा भइरहेको ओहोरदोहोर भइरहेको हुनाले पनि भयो, त्यसको पनि सम्भावना भयो।
ओहोरदोहोर भयो,
अरू के भयो भने अरू चाहिँ हाम्रो खटमा चाहिँ मान्छे आवश्यक भन्दा पनि अनावश्यक मान्छे हजुर भएकोलाई पनि यो हुनसक्छ।
अनावश्यक रूपमा बस्ती हो।
र यसको लागि हामीले अस्ति पनि हाम्रो खिमावली म्यामलाई पनि भनेको थियौँ, हामीले यो रथमा बस्ने जुन बस्ने मान्छेहरूलाई चाहिँ हटाउने चाहिँ प्रयास गर्नु पर्यो भनेर भन्दाखेरि म्यामले के भन्नुभएछ भने के गरौँ त भन्दाखेरि यसको लागि हामीसँग सिसी फुटेज छँदैछ। सिसी फुटेज मार्फतबाट हाम्रो जिल्ला प्रशासनबाट एक हप्ता अगाडि गएर टोल टोल घुमेर जुन बस्नेहरूलाई छ नि उहाँहरूलाई सम्झाइ बुझाइ यस्तो गर्न पाए हुन्छ भनेर हामीले चाहिँ म्यामलाई भनेको छ। ठिकै छ जगतजी, अब हामी चाहिँ अब यो सिडिओ साहबसँग पनि हामी कुरा गरौँला, हामी छलफल गरेर तपाईँहरूले पनि बोलाउँला भनेर उहाँले आश्वासन दिनुभएछ।
भनेको एक किसिमको चेतावनी दिन पाइयो भने गत वर्ष भएका गल्तीहरूलाई चाहिँ सच्याउन सकिन्छ भन्ने प्रयास चाहिँ यहाँनिर गर्न सकिन्छ।
हजुर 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 हजुर
अब यो सँगै जस्तै भैरवनाथको रथ निर्माणको कुरा हामीले जोड्यौँ र यसमा विशेष त अब विभिन्न सङ्घ संस्था, तपाईँले गुठी संस्थानको कुरा छँदैछ, त्यसपछि सुरक्षा निकायको हिसाबले जिल्ला प्रशासनका कुराहरू पनि हामी जोडिरहेकै छौँ, जिल्ला प्रशासनसँग पनि समन्वय हुने नै भयो र स्थानीय पालिका नगरपालिकाका कुराहरू पनि छँदैछन्।
हजुर।
अब यो हरेक वर्षको एउटा समस्या तपाईँले भन्नुभयो जस्तै समस्या रथ चाहिँ अलि नराम्ररी बिग्रिने कारण हामीले पटक पटक देखिरहेकै छौँ र यसमा अब यो समस्या चाहिँ कहाँनिर किन भयो भन्ने एउटा सानो तपाईँले उदाहरण पनि दिनुभयो, अलि टाइट भयो या अलिक खुकुलो बनाउन सकेको भए सायद नबिग्रिने थियो कि भन्ने कुरा पनि जोड्नुभयो।
त्यसमा पनि एउटा अर्को पनि कुरा छ यसमा के भनेदेखि हाम्रो यो जुन वला छ नि, वला भनेको हामी नवग्रहमा रुन्छ, हामी नवग्रहमा भैरवनाथको रथमा राख्ने वलालाई हामी नवग्रहमा लिन्छौँ, अनि जुन लेसिन्डियोमा राख्ने वलालाई हामी अष्टमातृकाको रूपमा लिन्छौँ, हजुर लिन्छौँ।
हजुर भन्नुहोस् न। आस्था मात्रै, हजुर हजुर।
अब जुन अब भैरवनाथको रथमा नवग्रह राख्नुपर्नेमा अब यहाँ के भन्दाखेरि नवग्रह नौवटा हुनु पर्यो।
नौग्रह भनेको नौवटा हुनु पऱ्यो होला।
नौवटा भने अगाडि जुन बेताल भएको अगाडितिर चाहिँ हाम्रो 4-5वटा वला हुनैपर्छ, बढी हुन्छ, अगाडि चाहिँ बढी नै हुन्छ, पछाडि 4वटा हुन्छ।
ए त्यहाँ एउटा बढी हुन्छ, पाँचवटा बढी हुन्छ।
यसमा के भयो भनेदेखि त्यो 4वटामा पनि अब हाम्रो पुर्खा बा बाजेहरू टोलवासी हाम्रो नाइकेबाहरूले अनुसार पहिला यो रथ चाहिँ रथको लागि डोरी चाहिँ त्यो नकिने रहेछ। हाम्रो टोलमै अब जुन लाखोलासीको पार्टीदेखि हाम्रो यता चपालको हाम्रो भेलबा भल्यो भन्ने छ, त्यो त्यहाँसम्म चाहिँ नापेर चाहिँ डोरी हाम्रो चाहिँ बटार्ने रहेछ त्यहाँ।
बनाए हजुर।
यो बटार्ने कुरा अहिले त्यो जमाना गइहाल्यो छैन। अब जुन अब टेन्डरको सिस्टम भयो, इन्डियाबाट ल्याउने भयो, त्यो भयो। अहिले जुन अब यहाँ गुठी संस्थानबाट हामीले अस्ति खिमावलीज्यूलाई पनि हामीले भने यो ओला ल्याएर चाहिँ हामीले जति ल्याएर त्यति राख्नु भएन म्याम, जति हामीले लामो ओला राख्यो त्यति चुरिने सम्भावना हुन्छ। हाम्रो बाजेको पुस्तादेखि ल्याएको त्यहाँदेखि त्यति मात्रै राख्नुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ त्यो हामीले जुन त्यो लाकुलासी पार्टीदेखि भेलमा भैरवसम्म ल्याउने भन्दा पनि दिएर चाहिँ हाम्रो ओला चाहिँ प्रयोग हुने रहेछ।
जति आवश्यक हो त्यति चाहिँ प्रयोग हुने रहेछ।
त्यो अनुसारले पनि अब लामो डोरी भएपछि त अब सम्भावना चुर्ने पनि भयो, अनि मान्छे भयो त्यो पनि भयो।
चुर्ने भयो, मान्छे धेरै झुन्डिने नै भयो।
अनि म्यामलाई के भनेदेखि डोरी हामीले ठिक्कमा राख्यो भने केही गरी रथ यताउता नसऱ्यो भने आफै माथिहरू मान्छे खटमा बसेको मान्छेहरू पनि
चढ्छन्,
नसरेपछि तलको पनि आक्रोशले पनि केही गर्न सक्छ भनेर हामीले पनि भने हुन्छ त्यसै गरौँ भनेर हाम्रो खिमावलीजीले पनि वचन दिनुभएको छ।
सक्छ। त्यो पनि एउटा परिवर्तन होला भन्ने आशा गरौँ।
हजुर हजुर
अनि अर्को सामानको कुरा पनि भयो, जस्तै त्यसमा प्रयोग गर्ने काठदेखि लिएर अन्य सामग्री धेरै थुप्रै सामान छन्।
हजुर,
अब त्यो त्यसमा चाहिने आवश्यक चुकुहरू, यो सबै चिजहरू अब यो चाहिँ प्रयोग भएको छ छैन, कमसल ठिक छ कि छैन, यो चाहिँ कसले हेर्ने?
यो त हामीले पनि हेरेको छ। पोहोर साल पनि हाम्रो के भयो भने एउटा तोरण ठाँचा भन्ने चाहिँ अगाडि यो जुन अगाडिको भागमा पहेँलो राख्छौँ, पहेँलो भागको ठाउँमा चाहिँ तोरण ठाँचा भनेको यो तोरण राख्ने ठाउँमा चाहिँ एउटा बाहिर निस्किने तोरण एउटा चाहिँ उल्टो पारेको छ पोहोर साल चाहिँ। अनि हामीले गएर प्रेमलाल सरलाई चाहिँ हामी अब प्रेमलालजीलाई चाहिँ प्रेमलाल दाइ यो त भएन, यो त उल्टै भयो भन्दाखेरि हुन्छ ठिकै छ, केही थाहा हुँदैन। फेरि अनि हामी हाम्रो जात्रा सहयोग समितिका सचिवज्यू हाम्रो शिवराम सर, हामी त भएन यो त भएन प्रेम सर भनेर हामी गएर रिक्वेस्ट गरेर हामीले त्यो फेरि निकालेर फर्काएर हामी चाहिँ पछि चाहिँ हामीले सोधाएर।
भनेपछि अब ठ्याक्कै अब यसपालि त्यो समस्या रहन्छ कि रहँदैन, भाँचिने बिग्रने चाँडै, यो अब एउटा कारण तपाईँले भन्नुहुन्छ धेरै हल्लिने या त्यसको प्रयोग अलि लामो समयसम्म त्यसलाई धेरै तानातान गर्दाखेरि त्यो हुने त छँदैछ, त्यो बाहेक अन्य समयमा पनि त्यो सामान झर्ने बिग्रने, माथिको छाना भनौँ न, छानाहरू यो चाँडै झर्ने समस्या चाहिँ किन हुँदो रहेछ?
हजुर, खास यो त अब हामीले अस्ति पनि भने त्यो छाना भनेको के भनेको अब बजारको घर भएको मलाई अलिक चिन्तै छ। छाना बलियो भयो भनेदेखि के भनेदेखि अलिक झ्यालहरू फुट्नेहरू भएको भएर चाहिँ हामीले चाहिँ त्यो चाहिँ कमसलकै राखे राम्रो भनेर हामीले हाम्रो म्यामज्यूलाई चाहिँ हामीले भनेको छौँ। जुन अब बजारको घरमा त अलिकति छोए पनि अब घरै बिग्ने गरी चाहिँ नहोस्, बरु छाना चाहिँ निक्लोस्, छाना निक्ल्यो भने भोलि हामी अब बनाउँला।
धेरै बिग्रिने बनाउन
अब पहिलाको चाहिँ हँसी हाँसी अहिले छैन, हँसी हाँसी छैन भनेको अब हँसी हाँसी भन्नाले हामीले के गर्छौँ, हामी जुन अब 27 गते हामीले जकोबिजा गर्न सकेन भने हामी 28 गते लिएर हामी जुन ठाउँमा भैरवनाथको रथ थियो त्यहाँ हामी जम्मा 45जना मान्छेले हाम्रो सहयोग समिति र अथवा टोलवासीले 45जना मान्छेले हामीले यो झार्न सक्ने हुन्छ।
छैन, राख्न सकिन्छ,
जुन भनौँ न चक्कालाई मिलाउने हाम्रो 8जना भयो, हप दिने 2जना भयो भन्दाखेरि 8 10जना भयो होइन, 10जना र हाम्रो 25जना मान्छेले हामी अर्डर गरेर हामी बनाउन सक्छौँ भन्नाले अब जोकोमा चाहिँ जुन जात्रा हुने बेलामा अब हजारौँ मान्छे हुन्छ, तैपनि अब गन्तव्य पुरा पुग्दैन।
ठिक ठाउँमा पुर्याउन सक्छौँ, पुग्दैन, त्यो पनि जबरजस्ती तानातान मात्र हुन्छ है।
जबरजस्ती हजुर हजुर
भनेपछि त्यो पनि एउटा समस्याको रूपमा रह्यो।
हजुर।
अब जात्राको शान्ति सुरक्षाको कुरा पनि आयो, तपाईँले भन्नुभयो, अघि पनि भन्नुभयो। अब सुरक्षा निकाय जिल्ला प्रशासन अन्तर्गत प्रहरी प्रशासन छँदैछ। अब यो हरेक वर्ष यसमा पनि हामी थप विभिन्न कुराकानीहरू गरिरहेकै छौँ। यद्यपि अब शान्ति सुरक्षा, यसपालिको शान्ति सुरक्षा गत वर्षको भन्दा के कुरा चाहिँ यो कुरा चाहिँ मिलाउन पाए अझ व्यवस्थित रूपमा झगडा रहित रूपमा जान सकिन्छ भन्ने सम्भावना के छ यसमा?
यसमा त अघि मैले भनिहालेँ, अब जुन अब म्यामलाई चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ हाम्रो कृषि संस्थानका प्रमुखजीलाई हामीले यसो यसो गर्नु भने अब बैठकै समय समयमा बैठक हुन्छ। अब हामीलाई पनि शिविर कार्यालय पनि हामीले बैठक बढाइरहेको छ, प्रत्येक वर्ष हामी गइरहेको थियौँ। अब भक्तपुर नगरपालिका हाम्रो स्थानीयले पनि हामीलाई बोलाइरहेको थियो, हामी गइरहेको छु।
गइरहेकै छौँ।
र अब यो अब जुन अब हाम्रो सुरक्षाको लागि भनेदेखि हाम्रो चाहिँ अब सुरक्षाको लागि हामीले पनि अब यता लेसिङखेलको एउटा समस्या हाम्रो के छ भनेदेखि अब हामीले यो जुन 74 सालदेखि हाम्रो एउटा के गऱ्यौँ भने हामीले अब सहयोग समितिले जुन त्यो फुटपाथ पसल हाल्ने छ नि, फुटपाथ पसलले गर्दा हाम्रो जात्रालाई एकदम असुरक्षित गराएछ, अशोभा पनि गराएछ। जुन अब कम्पनी जुन अब अल्कोहलको लागि अल्कोहल कम्पनीहरू हाम्रो छ नि, बियरहरू, तिनीहरूले चाहिँ हरिण बोटहरू राख्ने, ठुलो ठुलो राख्ने, त्यस्तो पनि अब जुन पसल सानो छ भए पनि बोट चाहिँ ठुलो यो भनेर बियरको त्यसो राख्ने चाहिँ त्यसलाई पनि हामी नजर यो त भएन, यो त विश्व प्रसिद्ध जात्रा हो, बिस्का जात्रा भनेको होइन, हामीले त्यो पनि हटाउन लाएर। अनि एउटा कुरो हाम्रो अब पुल पारी पहिला हामीले पुल यता चाहिँ हामीले यो फुटपाथलाई पसल हाल्नु नदिने भनेर हामीले चाहिँ पहिला निर्णय गऱ्यौँ। अब यसको हामीले यसलाई हामी जात्रा सहयोग समितिलाई मात्र गरेर भएन अब भनेर हामीले स्थानीय हाम्रो वडा अध्यक्षज्यूलाई पनि हामीले जानकारी दिए, भएन यो त अब हामी जात्रा सहयोग समिति भनेको अब हाम्रो त अब नगर प्रहरी पनि भइहाल्यो भन्दाखेरि यो चाहिँ गर्नै पर्छ भनेर पोहोर सालदेखि उहाँहरूले हामीले जात्रा सहयोग समितिमै गरेँ। उहाँहरूले जुन नगर प्रहरीले उहाँहरूले चाहिँ भनेको नटेरे पनि हामी जात्रा सहयोग समितिका साथीहरू गएर हामी अब उहाँहरू त अब नगर प्रहरी भनेको त अलि अपरिचित हुनुहुन्छ, उनीहरूलाई चाहिँ हप्काउने धम्काउने गर्छ, त्यसलाई हामीले चाहिँ सहयोग गरेर हामीले चाहिँ व्यवस्थित गरेका छौँ।
स्थानीय जनता भयो भने अलिक सजिलो हुन्छ भन्ने कुरा भयो।
हजुर
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी विश्वप्रसिद्ध नेपाल र भक्तपुरको विशेष जात्रा बिस्का जात्राको विषयमा कुराकानी गरिरहेका छौँ र बिस्का जात्राको तयारी र यसको थप अहिलेसम्मको तयारीको विषयमा र आगामी अब कसरी हामी यसपालिको बिस्का जात्रालाई व्यवस्थित रूपमा अगाडि बढाउँछौँ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भैरवनाथ जात्रा सहयोग समितिका उपाध्यक्ष जगतराम न्हिसुतु। अब लगभग कुराकानीको अन्त्यमा आएँ मैले। अब यो बिस्का जात्राको कुरा जोड्दै गर्दाखेरि अहिले बिस्का जात्रामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सङ्घ संस्था तपाईँले अघि पनि लिनुभयो र अब स्वयंसेवकको परिचालन चाहिँ कतिको सम्भव हुँदो रहेछ तान्ने या त्यो विभिन्न व्यवस्थापनको हिसाबले स्वयंसेवक चाहिँ कसरी कहाँ कहाँ कसरी परिचालन गर्ने तयारी हुन्छ?
हजुर। हामीले अब स्वयंसेवक भनेको अब जुन अब बिस्किटमा लिङ्गो उठाउने अवस्थामा हामीले के गरेको छौँ भने जुन भैरवनाथको मन्दिर त्यो च्यासिली मण्डप भनेको छ, लिङ्गो उठाउने सँगैको त्यहाँ धेरै जोखिम हुन्छ।
हजुर, ठाउँ
जोखिम ठाउँमा धेरै जसो चाहिँ हाम्रो पर्यटकहरू त उहाँहरूले थाहा हुँदैन, उहाँहरू अब जुन अब गाउँबाट आउनुहुन्छ, टाढाबाट आउनुहुन्छ, उहाँहरूले पनि थाहा हुँदैन। यो बस थाहा हुन्छ, कुनै कुनै त थाहा नहुने हामीले हेर्न नसक्यो भने त्यो हाम्रो वलहरू डोरीले चाहिँ हामीले के भन्नु छ भने त्यो मन्दिरसँगै घिस्रिने गरेर चाहिँ त्यसको घाँटीमा पनि त्यस्तो पनि घटना हामीले देखेँ।
लागेर हो खै थियो।
त्यो हिसाबमा हामीले चाहिँ त्यो मन्दिर वरपर बच्चाहरू बुढापाकाहरूलाई सम्झाइ बुझाइ यहाँ तपाईँहरू यहाँ नबस्नुहोस्, तपाईँहरू यहाँ असुरक्षित छ भनेर हामी जुन हाम्रो टोली चाहिँ खटिरहन्छ, टोली हाम्रो टोली भन्नाले अब स्वयंसेवकहरू खटिरहने चाहिँ हामी।
अनि त्यो सँगै जस्तै अब लिङ्गो उभ्याउनुमा पनि यो पनि एउटा समस्याको रूपमा रह्यो। तपाईँले भन्नुहुन्छ हुन त त्यो धेरै चाहिने होइन, तर अब त्यो तानातान हुँदाखेरि या नमिल्दाखेरि, हप नमिल्दाखेरि विभिन्न समस्याले गर्दाखेरि त्यो उठ्नुपर्ने दिन उठ्दैन या भाँचिन्छ, त्यो समस्या पनि अर्को समस्याको रूपमा रह्यो।
हजुर हजुर।
यसपालि चाहिँ के गर्दाखेरि चाहिँ त्यसले व्यवस्थित रूपमा अगाडि बढाउन सकिने?
यसलाई अब हामी स्वयंसेवक त छँदैछौँ। हामी अब स्वयंसेवकले राम्रो र जुन माथि अब दिनेहरूले चाहिँ अवश्य गर्यो भने उठाउन सकिँदैन होइन। हामी अब स्वयंसेवकको अनुसार चाहिँ अब ले मिलाउँदाखेरि चाहिँ उठिन्छ।
ओके, भनेपछि समग्र रूपमा सबै स्थानीय जनता र स्वयंसेवकहरू मिलेर यो कार्य सम्पन्न गर्न सक्यौँ भने व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा भयो।
स्वयंसेवकले हजुर।
हस्, तपाईँको व्यस्तताका बावजुद पनि भैरवनाथ जात्रा सहयोग समितिका उपाध्यक्ष जगतराम न्हिसुतु तपाईँले हाम्रो लागि विशेष समय दिनुभयो र यसपालिको यो बिस्का जात्रा सँगसँगै अन्य जात्राहरूमा भैरवनाथ जात्रा सहयोग समितिले गरिरहेका विभिन्न कुराकानी गतिविधिका बारेमा हामीलाई स्पष्ट पारिदिनु भयो र बिस्का जात्रासँग सम्बन्धित भएर यसपालिको बिस्का जात्राको तयारीको विषयमा कुराकानी राखिदिनु भयो। र अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा बिस्का जात्राको बारेमा के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
बिस्के जात्रा यसपालिको राम्रो होस् र सबैलाई मङ्गलमय कामना होस् भनी म जगतराम न्हिसुतु बिदा। धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्कजु। बिस्का जात्राका लागि रथ निर्माण एक परम्परागत तथा जटिल प्रक्रिया हो। रथ निर्माण गर्दा परम्परागत ढाँचामा जोडाइका लागि काठका जोर्नी र डोरी प्रयोग गरिन्छ। कुनै फलाम र किलाको प्रयोग गरिँदैन। रथ तीन मुख्य भागमा विभाजित हुन्छ।
ठूलो काठे पाङ्ग्रा जसले रथलाई सार्न मद्दत गर्छ, देवता राख्ने मुख्य शरीर र टुप्पोमा रहने अग्लो काठ जसमा ध्वजा फहराइन्छ। रथलाई धार्मिक प्रतीकहरूद्वारा सजाएर जात्राका लागि तयार गरिन्छ, जसले भक्तपुरको सांस्कृतिक र धार्मिक पहिचान झल्काउँछ। यसै सन्दर्भमा बिस्का जात्राका लागि रथ निर्माण प्रक्रिया र अवस्था सम्बन्धमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुरमा विशेष रूपमा मनाइने बिस्का जात्राका लागि तयारी थालिएको छ। बिस्का जात्राका लागि हाल रथ निर्माणका लागि चाहिने कामहरू भइरहेका छन्। आवश्यक काठहरू ल्याउने र रथ निर्माणका कार्यहरू भइरहेको गुठी संस्थान भक्तपुरका शाखा प्रमुख खिमा ओलीले बताउनु भएको छ।
यस वर्षको बिस्का जात्राको तयारी सुरु भइरहेको अवस्था छ। मुख्य गरी बिस्का जात्राको लागि श्री भैरवनाथ तथा श्री भद्रकालीको रथ निर्माण गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले हाल रथ निर्माणको लागि आवश्यक पर्ने विभिन्न जातका काठहरू खोजी गरी त्यसलाई ढुवानी चिरानी गरी तौमडी ल्याउने कार्य भएको छ। सँगसँगै ती काठहरूलाई विभिन्न आकार प्रकार साइजमा ल्याएर मिलाउने कार्य भइराखेको अवस्था छ। ठूलो रथका चक्काहरूको लागि केही काठहरू नयाँ र केही पुराना काठहरू मिलाएर चक्का तयार गरिने छ यस वर्षलाई भने सानो रथका चक्काहरू सबै नयाँ बन्ने छन्। रथ निर्माणमा हाल 6-7 जनाले काम गरिरहेको अवस्था छ। काठ चिरानीको कार्य भदौ महिनादेखि नै सुरु गरेको हो। चिरानी कार्य बिस्तारै साइज अनुसार गर्नुपर्ने भएकोले अगाडिदेखि नै सुरु गरेको हो। के कति काठहरू चाहिन्छन् चेक जाँच गर्दै चिरानी गर्दै गर्नुपर्ने अवस्था भएकोले अलि पहिलेदेखि नै सुरु गरिएको हो। केही काठहरू अझ पनि चिरानी गर्न बाँकी नै छन्। बिस्तारै काम बढ्दै जाँदा जनशक्ति थप गरिँदै जाने हुन्छ। हाल गरिराखेको जनशक्तिले पुगेकै अवस्थामा छ र पछाडि थप्नुपर्ने अवस्था आएछ भने फेरि थप्न पनि सकिनेछ।
यस वर्ष भैरवनाथ र भद्रकालीको रथको चारवटै पाङ्ग्रा नयाँ बनाइने योजनामा रहेको समेत बताइएको छ। गत वर्ष रथको भित्री भागको काठ नै भाँचिएपछि त्यसको पनि निर्माण गर्न गुठी संस्थान कार्यालय लागि परेको समेत बताइएको छ।
विशेष गरी यस वर्षको बिस्का जात्राको लागि ठूलो रथका चक्काहरू चारवटा तयार गर्नुपर्ने अवस्था छ। ती चारवटा तयार गर्नको लागि केही काठहरू नयाँ र केही काठहरू पुराना मिलाएर बनाउनु पर्ने अवस्था छ। गत साल हामीले सान्दान जातका काठहरू तराईको जिल्लाहरूमा गएर ल्याएका थियौँ र ती काठहरू सबै पर्याप्त पनि भएनन् र ल्याएका काठहरू पनि केही बिग्रेका परेको हुनाले सबै नयाँ बन्न नसकिने अवस्था छ र त्यसमा केही पुराना पनि मिलाउनु पर्ने भएको छ र पुराना काठहरू नयाँ भन्दा पनि अझ बलियो देखिएकोले त्यो कार्य गर्न हामी लागेका हौँ। र त्यसमा ठूलो रथमा गत साल चारवटै गलहरू भाँचिएको अवस्थामा छन्। ती भाँचिएका गलहरूलाई पनि अहिले हामीले नयाँ गल फेर्दैछौँ। चारवटा नयाँ गल फेरिनेछ अनि त्यस्तै झ्यालहरू केही झ्यालहरू पनि फेरिने अवस्थामा छन्। चुकुलहरू पनि नयाँ बन्नेछन् भने सानो रथका चक्काहरू सबै नयाँ सानदान काठबाट नै तयार हुनेछन्। त्यस्तै गरेर लिङ्गोको लागि दुई थान लिङ्गो पनि नयाँ आउनेछ र लिङ्गो छनौटको लागि चितापोल नाला जंगलमा गई हामी वडाध्यक्षज्यूहरू 5 नम्बर 4 नम्बरका वडाध्यक्षज्यूहरू, भैरव नायकीहरू लगायत जात्रा व्यवस्थापन सहयोग समितिका पदाधिकारीहरू लगायतको टोली हामी जंगल गएर लिङ्गो छनौट गरेर आएको अवस्था छ।
बिस्का जात्रामा प्रयोग हुने रथ निर्माणका लागि तराई जिल्लाबाट काठ ल्याउनु पर्ने र आवश्यक काठ पाउन पनि गाह्रो हुने गरेको बताएको छ। यसबाहेक अन्य समस्या तथा चुनौतीहरू के के रहेका छन् त?
समस्याहरू त धेरै छन्, जस्तै काठहरू नै भनेको जस्तो पाइँदैन। टाढा टाढा तराईका जिल्लाहरूबाट काठ ल्याउनु पर्ने, सानदान जातको काठ, अग्राट जातको काठहरू ल्याउनु पर्ने हुन्छ। अनि ती काठहरू ल्याइएका काठहरू पनि राम्रा हुँदैनन्। बल्ल तल्ल जंगल गएर काठहरू खोजी गरेर ल्याइयो। जंगल जान पनि धेरै दुःख छ। अर्काको ठाउँमा गएर ल्याउने हो, अर्काको जिल्लाहरूमा गएर ल्याउने हो, त्यो पनि धेरै गाह्रो छ।
त्यहाँबाट दुःख गरेर ल्याएका काठहरू पनि फेरि राम्रा हुँदैनन्, किनभने भित्रको भाग त हेर्न सकिँदैन। त्यो भएको हुनाले पहिले नै छनौट गर्न गाह्रो हुँदो रहेछ र ल्याएका काठहरू पनि केही बिग्रेका पर्दा रहेछन्। पहिलेको पुराना काठहरू जस्तो फेरि नयाँ काठ पनि नहुने, बलियो बलियो नयाँ काठ हुँदैन, पुरानै काठहरू बलियो आउँदा रहेछन्। बनाउँदै जाँदा फेरि साइजहरू मिल्दैनन् ती काठहरूबाट। काठ चिरान मिल फेरि नजिक छैन। एकैसाटी काठ चिराएर ल्याउँ भन्न पनि सकिँदैन, किनभने ठुलो गाडी तौमडीभित्र लिन पाइँदैन। सानो ट्र्याक्टरमा ओसार्नु पर्ने, धेरै खेपको मूल्य बढी हुन्छ, त्यस्तै समय पनि उत्तिकै लस हुन्छ। ज्यामीहरू मानिसहरू पनि धेरै चाहिनुपर्ने हुन्छ त्यस्तोमा। अनि त्यस्तै एउटै काठ पनि पटक पटक चिराउन जानुपर्ने हुन्छ, मिल टाढा छ। एउटै काठलाई पनि एकचोटि चिरायो त्यो हुन्छ कि भनेर ल्यायो, फेरि चेक जाँच गर्दाखेरि फेरि नहुने रहेछ, फेरि लिनुपर्ने, पटक पटक लिनुपर्ने, पटक पटक ल्याउनु पर्ने, यो दोहोरो दोहोरो तिहोरो काम गरिरहनु पर्ने हुन्छ। त्यस्तै समय पनि धेरै जान्छ यसले गर्दा। अनि त्यसपछि रथमा प्रयोग हुने बेत नेपालमा कमै मात्रामा पाइन्छ, त्यसले हामीलाई पुग्दैन। इन्डियातिर गएर खोजी गरी ल्याउनु पर्ने हुन्छ। कहिले नपाइएमा के गर्ने होला भन्ने चिन्ता पनि त्यत्तिकै हुन्छ है यसमा।
भक्तपुरको ऐतिहासिक बिस्का जात्रामा भैरव र भद्रकालीको दुवै रथ निर्माण गर्दा करिब 40 लाख बजेट विनियोजन हुने गरेको छ। भैरवनाथ गुठीको जग्गाको आय स्रोत कम हुने गरेको गुठी संस्थान भक्तपुरका शाखा प्रमुख खिमा ओलीले ख्वपसँगको कुराकानीमा बताउनु भएको छ।
रथ निर्माण कार्यको लागि आवश्यक सामग्रीहरू जस्तै काठहरू, बेत डोरी, लिङ्गो, ज्याला सबै गरेर 40 लाख बजेट व्यवस्था छ। यसैभित्र रहेर काम गर्नुपर्छ हामीले। दरबन्दी अनुसारको खर्च मात्र गर्न मिल्छ, अन्यथा गर्न मिल्दैन। हाल व्यवस्था गरेको बजेटले पुगेकै छ। यो खर्चको लागि आम्दानीका स्रोतहरू भने फेरि निकै कम छन्। कुदबाली, मालपोत, घर पसल, भूबाल आदिबाट प्राप्त हुने रकम नै हो यसको मुख्य स्रोत। तर भैरवनाथ गुठीको जग्गाको आय स्रोत एकदमै कम छ। जात्रा खर्च, पर्व पूजाको खर्च, पुजारी नायकहरूको खर्च जोड्दा यी जग्गाबाट प्राप्त कुदबाली र मालपोत रकमले मात्रै पुग्दैन, अन्य घर पसलहरू, जग्गाहरू यस अन्तर्गत पर्दैन। तैपनि राष्ट्रिय स्तरको महत्त्वपूर्ण पर्व भएकोले संस्थानले अन्य विविध बजेटबाट भए पनि यसको खर्चको व्यवस्थापन गर्ने गरेको छ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति हो। भक्तपुरको बिस्का जात्रा 8 रात 9 दिनसम्म मनाइन्छ। विक्रम सम्वतको नयाँ वर्ष सुरु हुनु 4 दिन अघि साँझ भैलख तानेर बिस्का जात्रा सुरु हुन्छ। यति बेला रथ निर्माणका लागि कालीगढहरू भक्तपुरमा व्यस्त छन्। ख्वप सको लागि श्रीराम काशीछाको रिपोर्ट।
भैरवनाथको रथ बिस्का जात्राको मुख्य आकर्षण हो, जसलाई दक्ष कालीगढहरूले तयार गर्छन्। रथ निर्माणका लागि मुख्य रूपमा सालको काठको प्रयोग गरिन्छ, जसलाई काटेर आकार दिई मजबुत संरचना तयार गरिन्छ। यसै सन्दर्भमा रथ निर्माणमा आबद्ध केही व्यक्तिहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम प्रेमलाल शिल्पकार, पहनापा 4, 4 वडा हो मेरो जन्मस्थान। अब काम त राम्रो भइरहेको छ। अब यो माघ भयो होइन, पुस कुन यो माघ अगाडि कुन महिना पर्यो त्यो महिनादेखि हामी 3 बजीदेखि काम सुरु गरे। अहिले त काम ठिकै छ। अब पहिलाभन्दा चाहिँ अहिले चाहिँ एकदम सहिलो छ काम। पहिला यस्तो मिसिन थिएन, बाजेहरूको पालामा यस्तो मिसिन थिएन, सबै हातले गर्नुपर्ने। अब हातले चाहिँ मिसिनले गर्नु सक्ने चाहिँ मिसिनले गर्ने, अनि नसक्ने चाहिँ अब हातले गर्ने हो। काम त एकदम सजिलो छ अहिले चाहिँ। अब पोहोर साल नगरपालिका र सिडिओ कार्यालयमा चाहिँ मिटिङ गर्दाखेरि चाहिँ यिनीहरूले 3 बजे चाहिँ रथ ताने भनेर योजना निकाल्यो। अब 3 बजे हो कि 3:30 बजे चाहिँ रथ तान्यो, धेरै खेलौना भयो, धेरै बिग्रेर चाहिँ यसपालि चाहिँ अलिक धेरै काम भएर चाहिँ अलिक चाँडै चाँडै काम भयो। काठको समस्या भनेको चाहिँ अब जङ्गलतिर जाँदाखेरि भने जस्तो काठ पाउँदैन। अब त्यहाँको चाहिँ अब उपभोक्ता समितिले चाहिँ भित्रभित्र जानु पनि मान्दैन।
त्यही भएर अलिकति काठको समस्या हो। अर्को सालतिर चाहिँ समस्या त हुँदैन जस्तो लाग्यो। काठ चाहिँ अर्को सालमा चाहिँ काठ पठाइदिनु भनेको छ। अहिले यो चक्काको मात्रै भइरहेको छ, चक्काको र अनि यो चक्का सकेपछि अनि यो पोहोर साल चाहिँ चारवटा गल्लो भाँचेछ, त्यो चारवटा गल्लो चाहिँ बनाउने, अनि दुईवटा छाना बनाउने, अनि यो दलिन सलिन के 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 बिग्रेको छ त्यो सबै चाहिँ बनाइदिने। मलाई त खुसी लाग्यो यसमा, किनभने ज्यालाको मात्र कुरो होइन कि चाहिँ यस्तो अब अन्डरबाट लिनु आउने मान्छे मसँग पैसा भएर मैले घरमा आइज मेरो अन्डरबाट लिनु आऊ भनेर पनि कोही आउँदैन। यसमा चाहिँ पैसा पनि पाउने, अब अन्डरबाट पनि दिनु पाउने, मलाई त साह्रै खुसी लाग्यो। अब भुटी संघलाई के भन्नु, अलिकति ज्यालाको विषयमा काम गर्ने भाइहरूले चाहिँ अलिकति ज्याला नपुगेको त्यही मात्रको गुनासो चाहिँ अरू केही छैन। अब यसपालि बढाएर दिने भनेको छ, गुठीको पनि केही छैन यस्तो चाहिँ भन्ने टाइममा चाहिँ पैसा दिइराखेको छ, त्यसमा चाहिँ पैसा सायद रोक्ने यताउता भन्ने छँदै छैन अहिले।
मेरो नाम चाहिँ श्याम शिल्पकार हो, भवन 5-4 म हाल बस्छु। अहिलेको काम त सजिलो छ, पहिलाको पालाभन्दा चाहिँ अहिले चाहिँ 100मा 99% नै सजिलो भइरहेछ। अब पहिला अब त्यो सामान छैन, मेसिनले छुवाउनु हुँदैन भन्छ, बाजेको बाजेहरूले नि त्यस्तो भनिरहेको सुनेको थिएँ। अहिले त त्यो मतलब नि भएन, मेसिन नि चलाउनु पायो, त्यही भएर सजिलो। अब पहिला यत्रो यत्रो काठ भयो भने त्यो ज्याबलले खुर्की खुर्की निकाल्नु पर्थ्यो, अहिले त परेन। अब त्यो काम नि युज भयो, ट्वाकल्ला भयो नि युज भयो। अब पहिला चाहिँ कस्तो सिस्टम भयो भन्दा तपाईँको ग्यास यताउति त छैन, अनि यसलाई नै हाँचाले त्यो ज्याबलले गरेर घरमा चाहिँ त्यो भाग मासु भाग राखेको जस्तो राखेर त्यो छ्याकन्जा भन्छ नि है, त्यसलाई अनि बोरामा लग्थ्यो क्या। त्यसकै लागि भयो भने अलि पहिला चाहिँ गाह्रो, अहिले त मेसिन छ, ग्यासको सुविधा छ, त्यो कसैले वास्ता नि गरेन, त्यो मतलब नि भएन। अहिले मेसिनै चलाएर चाहिँ सजिलो भएको छ। मैले लगभग काम गरेको 58 सालदेखि नै काम गरेको छु म आफैले। क्षेत्रमा काम गर्नु भनेको नै आफू अब सानले चाहिँ हिँड्न पाउला जस्तो चाहिँ हुन्छ क्या, किनकि आफैले बनाउने भए आफै अब नाइके नै आफै भयो क्या। अब मेरो बाउ, अहिलेको मेरो बाउ भयो प्रेमलाल, ऊ मेरो आफ्नै बुवा भयो, नाइके भयो। अनि उसको छोरा म कान्छो हो, मेरो दाइ काका नि छ, आउँदैन उनीहरूलाई काम नि आउँदैन, मलाई चाहिँ अलि आउँछ। अनि म चाहिँ यो जात्रा लागेपछि चाहिँ हरेक साल चाहिँ आइरहेको छु। समस्या त छैन, केही छैन, अहिलेसम्म चाहिँ केही समस्या छैन। तपाईँको बिस्केटमा होल हुन्छ, यो दायाँ बायाँ पाङ्रा अगाडि तान्नेतिर अलि यो पालि चाहिँ अलि नयाँ पाङ्रा छ, डेन्जर नै हुन्छ, अगाडि नबसिदिनु होला।
रत्न कर्मचारी ठडुमा जाँदा तोला तो भए मेख टले मिरा मिरा ज्यासे सुयो ठना रब जाय हाप्से सुने जो अथवा 10 5 सानी जुल पछि मिरा लागि खान्डेको सान माली फर्निचर सान लागि हे हाम्रो बाख्रा बनाएको थियो। यसलाई यो चकाएर दिएको छ चका छु पोलो पाँटेको मै ढटे जाउँ ले ढटे छु ज्या ठाउँ भन छु छु पहिला आनन्द ग ओ यसलाई यहाँ सिया तिर्थ मोठे छौँ कया सी बुबा चाहिँ ढटे छ होला नेपाली भाषा सिमुर रही मुनि त्याग अब सिसा त गएको थियो रोकै मुल त ज्यादा जो ढाको ज्या।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्कसु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
नेपाल क्रान्तिकारी युवा संघ नगर समितिको आयोजनामा नेपाल मजदुर किसान पार्टीको 91औं स्थापना दिवसको अवसरमा आयोजित भक्तपुर जिल्लाव्यापी कार्टुन प्रतियोगिताको पुरस्कार र प्रमाणपत्र वितरण कार्यक्रम फागुन 5 गते सोमबार सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले चित्रकला आफैमा साहित्यको सशक्त माध्यम भएको बताउँदै विद्यार्थीहरूको निरन्तरको मेहनत र अभ्यासले उनीहरूलाई सफलता दिलाउने बताउनुभयो। कुनै पनि काम सानो ठूलो हुँदैन भन्नुहुँदै उहाँले विद्यार्थीलाई श्रमको सम्मान गर्न सिकाउनु पर्ने बताउनुभयो।
विद्यार्थीहरूले कुनै एक विषयमा विशेषज्ञता हासिल गर्ने गरी आफ्नो अध्ययनलाई निरन्तरता दिनुपर्ने बताउँदै उहाँले चिट चोरेर उत्तीर्ण हुने विद्यार्थीले जीवनमा कहिले इमान्दारीपूर्वक काम गर्न नसक्ने बताउनुभयो। सामाजिक कार्यकर्ता नै भविष्यका राजनैतिक कार्यकर्ता हुने बताउँदै सामाजिक कार्यकर्ताले समाजलाई कसरी व्यवस्थित गर्ने विषयमा चिन्तन गर्छ र राजनैतिक कार्यकर्ताले देश र समाजको समस्या बुझेर काम गर्ने बताउनुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समितिका लक्ष्मी भक्त लासिवाले प्रगतिशील विद्यार्थीहरूले अन्धविश्वासको विरोध गर्ने बताउँदै समाजको विकासमा काम गर्नेहरू नै सामाजिक कार्यकर्ता हुने बताउनुभयो। त्यसैगरी नेपाल क्रान्तिकारी विद्यार्थी संघका अध्यक्ष प्रकाश गुरुङले आजका विद्यार्थी भोलिका देशका कर्णधार हुन् भन्दै उहाँले विद्यार्थीहरूलाई विज्ञान सम्मत ढंगले अगाडि बढ्न प्रेरित गर्नुभयो। उहाँले चिट चोरेर पास गर्ने विद्यार्थीले कहिले इमान्दारीपूर्वक काम गर्न नसक्ने बताउँदै देशलाई दक्ष र सक्षम जनशक्तिको खाँचो रहेको औल्याउनुभयो। नेपाल क्रान्तिकारी युवा संघका केन्द्रीय अध्यक्ष मिनबहादुर बाता, नेपाल क्रान्तिकारी युवा संघ भक्तपुर नगर समितिका अध्यक्ष जगतराम धुक्वा, नेपाल क्रान्तिकारी युवा संघ नगर समितिका सदस्य मुना बासुकला, इन्द्रराज लवट र रामेश्वर मचामसीले पनि बोल्नु भएको थियो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले भक्तपुर जिल्लाव्यापी कार्टुन प्रतियोगिता विजयी विद्यार्थीहरूलाई पुरस्कार र प्रमाणपत्र वितरण गर्नुभएको थियो। साथै उक्त प्रतियोगितामा प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलका सपना खड्का प्रथम, जेसी सेकेन्डरी स्कुलका सायम सुवाल तृतीय, बासु माध्यमिक विद्यालयका विशेषा विष्ट तृतीय र बागेश्वरी माविका सुवान सुवालले चौथो स्थान हासिल गर्न सफल भएका थिए। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा तारा माध्यमिक विद्यालयको 45औं वार्षिकोत्सव कार्यक्रम फागुन 5 गते सोमबार एक कार्यक्रमबीच सम्पन्न भएको थियो। वार्षिकोत्सव समारोहको उद्घाटनका क्रममा नगर प्रमुख प्रजापतिले विद्यार्थीहरूले अनुशासन कायम गर्न सके विद्यार्थीको भविष्य सफल र पूर्ण बन्ने बताउँदै अनुशासनले विद्यार्थीको चारित्रिक गुणको विकास गर्ने बताउनुभयो। प्रमुख प्रजापतिले भक्तपुर अहिले शैक्षिक क्षेत्रमा अगाडि बढेको नगरको रूपमा विकास भइरहेको बताउँदै नेपाल मजदुर किसान पार्टीका अग्रज नेता कार्यकर्ताहरूको दूरदर्शी सोचकै कारण भक्तपुरलाई देशकै उत्कृष्ट शैक्षिक गन्तव्यस्थलको रूपमा विकास गर्न सम्भव भएको बताउनुभयो। उहाँले विद्यार्थीहरूको जग राम्रो भए उनीहरूको भविष्य निश्चित रूपमा राम्रो हुने विचार राख्दै शिक्षाको गुणस्तर विद्यालयको भौतिक संरचनामा मात्र निर्भर नहुने बताउँदै त्यहाँ कार्यरत शिक्षक, कर्मचारी, व्यवस्थापन समितिहरूको सामूहिक प्रयासले कुनै पनि संस्थालाई दिगो र सफल बनाउने धारणा राख्नुभयो। सामुदायिक र निजी शिक्षालाई समान ढंगले विकास गर्ने प्रयास भक्तपुर नगरपालिकाले गर्दै आएको बताउँदै उहाँले भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय सञ्चालन गरी देशभरिका विद्यार्थीहरूलाई सस्तो र गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने उद्देश्य लिएको बताउनुभयो। सो कार्यक्रमका सभापति भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालले भक्तपुरको शिक्षा विकासमा तारा माध्यमिक विद्यालयको भूमिकाबारे प्रश्न पार्दै विद्यालयले आजको अवस्थासम्म आइपुग्नमा यहाँका अग्रज समाजसेवी शिक्षासेवीहरूको महत्त्वपूर्ण then रहेको बताउनुभयो। संयुक्त परीक्षा समितिका अध्यक्ष रोशनराज तुइतुइले धेरै समस्या र चुनौती बीच पनि तारा माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको बताउँदै 2033 सालमा स्थापना भएको तारा मावि संयुक्त परीक्षा समितिको पनि सक्रिय विद्यालयको रूपमा रहेको बताउनुभयो। कार्यक्रममा तारा माध्यमिक विद्यालय व्यवस्थापन समितिका सदस्य उद्धव सुजखु, नेपाल क्रान्तिकारी शिक्षक संघ भक्तपुर नगर समितिका अध्यक्ष विष्णुप्रसाद दुमरू, तारा माध्यमिक विद्यालयका संस्थापक अध्यक्ष पुष्पलाल सुजखु, विद्यालयका प्रधानाध्यापक प्रेमलक्ष्मी त्वायना, त्यस्तै अनिवार्य अवकाश प्राप्त शिक्षक कृष्ण गोविन्द दुवाल, शिक्षक हरिकृष्ण प्रजापति, लेखा सहायक रविन्द्र सुजखु, शिक्षक विनोद कासोला र शिक्षक हरिप्रसाद बास्तोला लगायतले पनि बोल्नु भएको थियो। कार्यक्रमका प्रमुख अतिथि प्रजापतिले वार्षिक परीक्षामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो भने विशेष अतिथि तथा अन्य अतिथिहरूले विद्यालयको आयोजनामा भएका अतिरिक्त क्रियाकलापका विजेताहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। सोही क्रममा नगर प्रमुख प्रजापतिले विद्यालयबाट अनिवार्य अवकाश प्राप्त शिक्षक कृष्ण गोविन्द दुवालाई दोसला ओढाई विदाई गर्नुभएको थियो। भक्तपुर नगरपालिका र सिन्धुपाल्चोकको साङ्गाचोक गढी नगरपालिकाबीच आफूले गरेका असल अभ्यास तथा अनुभवहरूबारे आदान प्रदान गरेका छन्। चौतारा साङ्गाचोक गढी नगरपालिकाका उपप्रमुख सीता थापा सहित फागुन 2 गते शुक्रबार अवलोकन भ्रमणका क्रममा भक्तपुर पुगेको प्रतिनिधि मण्डललाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले खादा ओधाई भक्तपुर नगरपालिकामा स्वागत गर्नुभएको थियो। स्वागतका क्रममा नगर प्रमुख प्रजापतिले दुवै नगरपालिकाले गरेका राम्रा कामहरू एक अर्काका लागि सिकाइ हुन सक्ने बताउँदै नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण, विकास निर्माण, खेलकुद विकास आदि विषय समेटेर प्रस्तुतिकरण देखाउनु भएको थियो। संविधान र कानूनले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही भक्तपुर नगरपालिकाले नीति निर्माण गरी त्यसको कार्यान्वयन गर्ने र व्यापक जनताको हितमा शिक्षा र स्वास्थ्य जस्ता विषयहरू न्यून शुल्कमा सेवा प्रदान गर्दै समाजवाद उन्मुख काम गर्दै आएको उहाँले बताउनुभयो। संघ र प्रदेशले स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान बढाउनु पर्नेमा त्यसको विपरीत कार्य भइरहेको बताउँदै स्थानीय तहलाई जनताको आवश्यकता र प्राथमिकता थाहा हुने हुँदा योजना छनौटको अधिकार स्थानीय तहलाई नै दिइनुपर्ने उहाँले प्रश्न पार्नुभयो। भक्तपुर नगरपालिकाले सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने, 21औं शताब्दीको लागि योग्य देशभक्त नागरिक तयार गर्ने र समाजलाई बुद्धिजीवीकरण गर्ने उद्देश्यले 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरिरहेको बताउँदै आत्मनिर्भरतालाई जोड दिएर अगाडि बढ्नु नै विकासको लागि उचित विकल्प भएको बताउनुभयो। साङ्गाचोक गढी नगरपालिकाका उपप्रमुख सीता थापाले भक्तपुर नगरपालिकाको असल अभ्यासहरू साङ्गाचोक गढीले अनुसरण गर्ने बताउँदै भक्तपुरले गरेका राम्रा कुराहरूका बारेमा सिक्न र अनुसरण गर्न भक्तपुर अवलोकन भ्रमणमा आएको बताउनुभयो। नगर प्रमुख प्रजापतिद्वारा प्रस्तुत गरिएको प्रस्तुतिकरणबाट भक्तपुर नगरलाई नजिकबाट जान्ने र बुझ्ने अवसर मिलेको बताउँदै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहित देशकै रोल मोडल भएको र उहाँको मार्गनिर्देशनमा भक्तपुरले गरेको विकास अनुकरणीय र उदाहरणीय भएको बताउनुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री, 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकला, चौतारा साङ्गाचोक गढी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष रामप्रसाद गौतम, त्यसैगरी वडा नम्बर 4 का वडा अध्यक्ष कुमार शर्मा, कार्यपालिका सदस्य सीता पौडेल र साङ्गाचोक गढी नगरपालिका नगर बाल सञ्जालका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। सो कार्यक्रममा प्रमुख प्रजापतिले उपप्रमुख थापालाई मयूरको झ्याल र नगरपालिकाका प्रकाशनहरू साथै सहभागी सबैलाई नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभएको थियो। नगरपालिकामा भएको सो भेटघाट कार्यक्रम पश्चात चौतारा साङ्गाचोक गढी नगरपालिकाका प्रतिनिधि मण्डलले नगरपालिकाले सञ्चालन गरेको शिशु स्याहार केन्द्र, जनज्योति पुस्तकालय, शैक्षिक संस्था र अस्पताल समेत स्थलगत अवलोकन भ्रमण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाको पाक्षिक सरसफाई कार्यक्रम अन्तर्गत भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित 108 रोपनी परिसरमा सरसफाई कार्यक्रम फागुन 1 गते बिहिबार सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नेपाल ट्रस्टसँगको समन्वयमा 108 रोपनी परिसरमा पर्खाल लगाएको जानकारी दिनुहुँदै सो जग्गामा विश्वविद्यालयको स्थापनाका लागि भक्तपुर नगरपालिकाले अनुरोध गर्दै आइरहेको बताउनुभयो। सरसफाई गर्नु सबैको कर्तव्य रहेको बताउनुहुँदै भक्तपुर नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गरिँदै आइरहेको समेत बताउनुभयो। भक्तपुरका स्थानीयवासीको जग्गा भएकोले स्थानीयकै हितको निम्ति सो जग्गा उपभोग गर्न पाउनुपर्ने समेत उहाँले सो कार्यक्रममा बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले सरसफाई अभियानको रूपमा 2074 सालदेखि नै प्रत्येक महिनाको 1 र 15 गते नगरका विभिन्न ठाउँहरूको पाक्षिक सरसफाई कार्यक्रम आयोजना गर्दै आएको जानकारी दिनुभयो। सो सरसफाई कार्यक्रममा जनप्रतिनिधिहरू, कर्मचारीहरू, नगर प्रहरीहरू, विद्यालयका विद्यार्थीहरू र स्थानीय जनताको समेत उत्साहजनक सहभागिता रहेको थियो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं संघीय सांसद प्रेम सुवालको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित युवा लक्षित 4 महिने आधारभूत पाक शिक्षा र एडभान्स सिलाइ तालिमको समापन तथा प्रमाणपत्र वितरण माघ 30 गते बुधबार एक कार्यक्रमबीच सम्पन्न भएको थियो। कार्यक्रममा सांसद सुवालले सिलाइ व्यवसाय आफैमा एउटा महत्त्वपूर्ण पेसा भएको बताउँदै सबै पेसा व्यवसाय सम्मानजनक भएको बताउनुभयो। साथै सन्तुलित भोजन पनि निरोगी हुने आधार भएको बताउँदै उहाँले पाक शिक्षाले सन्तुलित भोजन गर्न सिकाउने सिप भएको बताउनुभयो। बदलिदो जीवनशैलीसँगै नसर्ने रोगको जोखिम पनि बढ्दै गएकोतर्फ सचेत हुनुपर्ने बताउँदै सांसद सुवालले नयाँ पुस्तालाई राम्रो अध्ययन गर्न, सिप सिक्न, सामाजिक गतिविधिमा क्रियाशील हुन सिकाउनु पर्ने बताउनुभयो। बदलिदो समयसँगै पेसा व्यवसायहरू पनि परिष्कृत हुँदै गएको छ भन्दै उहाँले विद्यार्थीहरूलाई सानो उमेरदेखि नै परम्परागत सिप, चित्रकला, कलाकारितातर्फ लाग्न प्रेरित गर्नु अभिभावक तथा शिक्षकहरूको दायित्व भएको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले युवा विद्यार्थीहरूलाई विश्वविद्यालयको प्रमाणपत्रसँगै हातमा कुनै एउटा सिप प्रदान गर्ने उद्देश्यले सिपमूलक तालिम सञ्चालनलाई निरन्तरता दिँदै आएको बताउँदै तालिमबाट प्राप्त ज्ञान र सिपले युवालाई आत्मनिर्भर बनाउन मद्दत पुर्याउने बताउनुभयो। आफूले प्राप्त ज्ञान र सिपमा दक्षता हासिल गरी व्यवसायतर्फ लाग्नुपर्ने बताउँदै उहाँले आफूसँग भएको सिपलाई परिष्कृत गर्न अध्ययनमा जोड दिनुपर्ने बताउनुभयो। युवाहरूमा स्वयंसेवाको भावना आवश्यक भएको र आजको प्रशिक्षार्थी भविष्यका कुशल प्रशिक्षक पनि हुने हुँदा राम्रोसँग ज्ञान हासिल गर्न समेत प्रेरित गर्नुभयो। सो कार्यक्रममा उपप्रमुख रजनी जोशी, वडा अध्यक्ष राजकृष्ण गोडा, महिला बालबालिका तथा समाज कल्याण शाखाका संयोजक रोशन मैया सुवाल, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, त्यसैगरी कार्यपालिका सदस्य छोरी मैया सुजखु, महिला सदस्य सुमित्रा बोहजु, तालिमका प्रशिक्षक सुनिल सुवाल र एडभान्स सिलाइका प्रशिक्षार्थी सरिना प्रजापति लगायतले बोल्नु भएको थियो। कार्यक्रमका प्रमुख अतिथि सुवालले तालिमका प्रशिक्षक र प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु प्रस्तोता संध्या योङ्गोजो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा आउँदै गरेको बिस्का जात्राको तयारी र सहयोगात्मक गतिविधि सम्बन्धमा भैरवनाथ जात्रा सहयोग समितिका उपाध्यक्ष जगतराम न्हिसुतुसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी बिस्का जात्राका लागि रथ निर्माण प्रक्रिया र अवस्था सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै रथ निर्माणमा आबद्ध व्यक्तिहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीचवा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता संध्या ह्योङ्गोजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।